अभाव टार्नकै लागि कुनै समय नाम्जे गाउँमा पानी समेत छोरी बुहारीका नाममा पेवा राख्ने चलन थियो। यतिमात्र होइन, खानेपानी नपाउँदा गाउँबाट बसाइ सर्नेको लर्को बढ्दो थियो। केही समय अघि त बिहेका लागि अभिभावकले यो गाउँमा हम्मेसी छोरी समेत दिन नमान्ने सम्झनुहुन्छ साँगुरीगढि ६ नाम्जे धनकुटाका ८७ वर्षीय स्थानीय शेरबहादुर भूजेल।
जस्तो खान्छौँ भन खाना दिन सक्ने पानीको अभाव। हेर्नुहोस्, एउटा कार्य गर्नु पर्यो, कार्य पर्यो भने 3 दिन अगाडिदेखि दुई चारजना केटीहरूसँग हैसियत मागेर पानी पकाउनु पर्थ्यो यो ठाउँमा मैले जान्दाखेरि।
पानी अभावकै कारण विद्यालयमा विद्यार्थी उपस्थिति र सरसफाइको अवस्था पनि दयनीय थियो। तर अब नाम्जेको विगत फेरिएको छ। स्थानीय ग्रामीण जनता माविको पहलमा भारतीयमुलका अमेरिकी स्वयंसेवक राजिव गोयल मार्फत १४ वर्ष अघि यो गाउँमा खानेपानी समस्याको दीर्घकालीन समाधान निस्किएको हो। नाम्जे विद्यालय समुदाय खानेपानी तथा सिंचाई आयोजनाका अध्यक्ष गुञ्जमान मगर।
विद्यार्थीहरूले खानेपानी खानु पायो। त्यस कारणले यहाँनिर अब यो चैत वैशाखमा सिँचाइ गर्ने हाम्रो यहाँ छ, त्यो सिँचाइ हरियो परियो देख्न पाइन्छ र त्यसले पनि हामीलाई ठुलो फाइदा भएको छ। यहाँ योभन्दा 55-56 सालतिर यहाँको मान्छेहरू चाहिँ यहाँ खानेपानी नभएको हुनाले बसाइ जानलाई सबै 4-5 घर त गइ पनि सकेको थियो र अबहरू पनि जाने क्रममा थियो। तर अहिले खानेपानी आइसकेपछि त्यो मान्छेहरू पनि फर्केर।
बस्तीभन्दा १ किलोमिटर मुनि साँचा खोलाबाट लिफ्टिङ गरी पुर्याइएको पानी यहाँका १९७ परिवारलाई वितरण गरिएको छ। उपभोक्ताले महसुल बापत मासिक न्यूनतम २२५ रुपियाँ खानेपानी सञ्चालन व्यवस्थापनको जिम्मा पाएको ग्रामीण जनता माध्यमिक विद्यालयलाई बुझाउँछन्। उठेको १० लाख रुपियाँ महसुल मुद्दतीमा राखिएको छ। त्यसको ब्याजले आयोजना सञ्चालन खर्च र एकजना शिक्षकको तलब धानेको छ भन्नुहुन्छ ग्रामीण जनता उच्च माध्यमिक विद्यालय नाम्जेका प्रधानाध्यापक टङ्कबहादुर भुजेल।
आइरहेका छौँ। त्यो विद्यालयले आयोजना गरेका छ भने त्यो पूर्ण रूपले सफल भएको छ। भविष्यमा हामी कृषि तथा पशुपालन प्राविधिक धार ल्याउने पनि हामी तयारी गरिरहेछौँ।
विद्यालय समुदाय सहकार्यले नाम्जेमा गरेको यो प्रयासले पर्याप्त खानेपानी पुगेपछि बसाइसराई पनि रोकियो। यहाँ सञ्चालन गरिएको घरबास कार्यक्रम र अर्गानिक खेती पनि प्रशंसनीय छ। अमेरिकी समाचार संस्था सीएनएनको सर्वेक्षणमा घुम्नै पर्ने विश्वका १२औं गन्तव्यको सूचीमा दरिएको यो नाम्जे गाउँमा विद्यालयको विकासका लागि समुदाय र समुदायको विकासका लागि विद्यालय भन्ने काम अनुकरण योग्य छ। विदुर खवास, धनकुटा।